बालबालिकाको हक। कुनै पनि बालबालिकालाई कल कारखानामा खानी वा यस्तो अन्य जोखिमपूर्ण काममा लगाउन नपाइने भन्ने कुरा संविधानमा उल्लेख छ। तर बाध्यात्मक अवस्थामा काम गर्ने बालबालिकाहरूलाई खाना बस्नको व्यवस्था सरकारले गर्ने कि नगर्ने? उदाहरणका लागि म विराटनगरमा बस्छु र मेरो घर अगाडि पञ्चमुखी चोकको नाला निर्माण काम भइरहेको थियो र 16 वर्ष मुनिका बालबालिकाहरूले गिटी बोक्ने, बालुवा बोक्ने, सिमेन्ट ओसार्ने, मसला बोक्ने, मसला बाँड्ने भन्ने काम गरिरहेको थिएँ र म चौकीमा गएँ र मेरो कुरा भने, तर कसैले सुनेन। अनि मैले त्यही समयमा सामाजिक सञ्जाल मार्फत यो बच्चाको फोटो र त्यस कुरा व्याख्या गरेर मैले दुई चारवटा पेजमा पोस्ट गरेँ र मेरो वालमा पोस्ट गरेँ। त्यहाँनिर कुनै व्यक्ति हेर्ने मान्छेले जम्मा लाइक गरे, तर त्यहाँभन्दा बढी कसैलाई दिने, त्यसपट्टि एक्सन लिने मान्छे कोही पनि भएन र भोलि निरन्तर रूपमा ती मान्छे काम गरिरहेको थिए र त्यो काम नसुन्जेल गरिरहेछन् र आज पनि ती बालबालिकाहरू कहीँ न कहीँ काम गरिरहेछन् होला। र यस्तो काम लगाउने विषयमा गम्भीर रूपमा सोच्न जरुरी छ। र मैले त्यहाँ चौकीमा सोद्धाखेरि, भाइ तिमी खाना दिन्छौ, भरे ऊ त भोकै हुन्छ त्यति काम गरेन भने, कि तिमी दिन्छौ भनेर प्रश्न उठ्यो। जायज पनि कुरा हो। र यस कुरामा चाहिँ सरकार र सम्बन्धित निकाय जसले एनजिओ आइएनजिओ खोलेर बालबालिकाको नाममा करोडौँ रूपमा ब्रह्मलुट गरिरहेछन्, त्यसले पनि सोच्नुपर्ने विषय हो। र यस्तो काम लगाउने ठेकदारको लाइसेन्स कटौती र एउटा छुट्टै निकाय जरुरी छ, जसमा एउटा सूचना हुनसाथ कुनै पनि ढिलाइ नगरी त्यो ठाउँमा उपस्थित हुनुपर्छ। ती बालबालिकाहरूका लागि समस्या मुक्त होइन, समाधान दिनुपर्छ। त्यसका लागि सरकारले सोच्न जरुरी छ। र यो ती बालबालिकाहरूलाई पढ्न पाउने, खान पाउने, रोजगारीको व्यवस्था, सामान्य किसिमको टेक्निकल रूपमा चाहिँ उनीहरूलाई ज्ञान दिएर उनीहरू आफ्नो जीवन निर्वाह गर्न सक्थे कि भन्ने धारणा छ। र अगाडि दलितको हक भनेर उल्लेख छ र यो कुरा मैले अगाडि व्याख्या गरिसकेँ। दलितको हक कहिलेसम्म दिने हो, यसलाई निर्धारण गर्नु पर्यो। समानता र समता र समानताको समय निर्धारण जरुरी छ। यो कुरा मैले माथि नै उल्लेख गरिसकेँ, मैले भने पनि। स्टप।